Hello guys, welcome back to my channel. So हामी चाहिँ आइसकेका छौँ पोखरा। Welcome.
भोलि बिहान निस्किन्छु। अब फेरि यता पोखरा आयो भने आयो भने भेट भयो।
ल सुरजजी, धन्यवाद।
ल, म यस्तै हाल्छु।
अनि भर्खरै चाहिँ हामीलाई रुम प्राप्त भएको छ। अनि रुम चाहिँ एकदमै चिटिक्क परेको राम्रो रुम छ। म हजुरहरूलाई देखाउँछु यो रुममा के के छ भनेर। अनि हामी चाहिँ एकदमै थाकेका छौँ, किनकि हामी कति घन्टा जति 6 आवर्स जति चाहिँ हामी घलेगाउँदेखि पोखरासम्म आइपुग्न आउनलाई ट्राभल गरेर आएको।
6 आवर्स।
अनि एकदमै अनि फेरि एकदम गाह्रो बाटो पनि, कस्तो गाह्रोवाला बाटो थियो।
ब्रेक लिएर है फेरि।
पुरै जिउहरू त दुखिरहेको छ। सो म तपाईँहरूलाई देखाउँछु। अनि हामी आज सायद बाहिर यसो घुम्न जान्छौँ पोखरा। त्यसपछि भोलि बिहानको अलिअलि पोखराको दृश्यहरू देखाउँछु। त्यसपछि त्यति नै हुन्छ यो भ्लगमा। ल, म अब अरूहरू देखाउँछु है त। सो गाइज, यो चाहिँ हाम्रो बेड, अनि त्यहाँ टिभी छ, अनि यो चाहिँ तक्लिया,
के हो तक्ले?
अनि यो चाहिँ हाम्रो रुम है। अनि त्यसपछि यहाँ चाहिँ छु म। यो चाहिँ हाम्रो अघि भर्खर दोस्रालाई लगाइदिनु भएको थियो, भिडियोमा देख्नुभयो होला, welcome गर्नुभएको। अनि यो चाहिँ हाम्रो बाथरुम छ। त्यसपछि यहाँबाट भ्यू कस्तो आउँछ चाहिँ मलाई थाहा छैन, तर यो लेक साइडतिर चाहिँ लेक साइडतिरै थियो, तर यहाँ घरहरूले देख्दैन रहेछ लेक साइड चाहिँ। सो गाइज, अब चाहिँ हामी एकछिन रुमबाट निस्किएर यसो अलिअलि यताउति पोखरा घुम्न जान लागेका छौँ।
चिसो पो रहेछ यार, टोपी लगाएन।
जाडो रहेछ। अनि त्यसपछि अहिले दिदीहरू चाहिँ भर्खरै माथि रुममा जानुभयो फ्रेस हुनको लागि। अनि हामी चाहिँ अघि नै गएर फ्रेस भइसकेका थियौँ, त्यही भएर हामी एकछिन त घुम्दै गर्छौँ। त्यसपछि दिदीहरूसँग हामी कतै जान्छौँ।
टोपी ल्याउनु पर्ने रहेछ, चिसो लाग्यो।
चिसो छ भनेको थिएँ त मैले।
कसो लाग्यो?
ल, यतापट्टि जाउँ न, यतापट्टिबाट आएको नि त। ल, हामी चाहिँ पहिला चाहिँ न्यु इयरमा आएका थियौँ। अनि त्यति बेलामा चाहिँ एकदम धेरै भिड थियो यहाँ है, एकदम मान्छेहरू रमझम थियो। तर अहिले चाहिँ त्यस्तो धेरै मान्छे नहुँदो रहेछ, सुनसान नै लाग्यो त्यो दिन, त्यो टाइमदेखि कम्पेयर गर्दाखेरि अलिक सुनसान नै लाग्यो क्या। अनि त्यो टाइममा चाहिँ अझै धेरै अप्सनहरू थियो है, कहाँ जाने के खाने भनेर। अहिले त त्यति साह्रो छैन रहेछ। सो हामी चाहिँ घुम्दैछौँ, हामी कहाँ आइपुग्यौँ पनि हामीलाई थाहा छैन। पोखराको प्रब्लम चाहिँ हामीलाई चाहिँ हामी कहाँ पुग्छौँ भनेर थाहा हुँदैन क्या, हराउँछ भनेर डर लाग्दै लाग्छ घुम्नुपर्छ। तर अहिले चाहिँ अब घुमिरहेको छौँ। अनि मेरो चाहिँ एउटा कान बन्द भइरहेछ, सो यति नै हो। गुड मर्निङ गाइज। सो अहिले चाहिँ हामी पोखरामा हिजो आइपुगेको थियौँ। अनि आज चाहिँ मर्निङ भइसकेको छ। अनि बेलुका चाहिँ हामी खाना खाएर मैले त्यसपछि गाइज, यो चाहिँ हाम्रो भ्यू है। त्यस्तो उताको जस्तो भ्यू त छैन, भ्युज रे, उताको जस्तो भ्यू त छैन। उता घले गाउँ भनेको त घले गाउँ भइहाल्यो। यो चाहिँ ल हेर्नुहोस्, काठमाडौँ जस्तै छ पोखराको भ्यू। सो गाइज, यो चाहिँ होटलको आउटडोर है, हामी बसेको पोखराको होटलको आउटडोर। स्विमिङ पुल पनि रहेछ, तर गर्मी महिना भएको भएदेखि चाहिँ यो मान्छेले छोड्ने थिएन होला।
Good morning.
अनि हामी ब्रेकफास्टको लागि आएको, खोइ दिदीहरूलाई पर्खिँदैछौँ हामीहरू, सकिसक्यो होला ब्रेकफास्ट, बार रहेछ यहाँनिर। अनि
हेर्छौ?
फ्रुट सलादहरू छ, पुरीहरू होला, भटुरे, छोला भटुरे लेखिरहेको छ, छोले छ, भटुरे छ, खोल त। यता फ्लेक्सहरू छ, ओट्स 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 रहेछ, ओट्स हो त्यो, पोटेटोस। तपाईँको फेसै हाने ल ल, एन्ड बोइल्ड एग छ, What's that? Sausages. ल, यो चाहिँ मेरो फेभरेट है। ल ल, okay, jam bread and butter jam.
Guys, finally यो चाहिँ हाम्रो ब्रेकफास्ट, प्रभातको अमेरिकन ब्रेकफास्ट। अनि मेरो चाहिँ छ इन्डियन अनि थोरै अमेरिकन, मेरो चाहिँ यो। अनि उहाँ चाहिँ कफी लिनको लागि जानुभएको छ, कफी लिन आउनुहुन्छ। सो प्रभातले चाहिँ मलाई कराउनेवाला हुनुहुन्छ। उहाँ मैले कफी लिन पठाएँ अनि मैले जुस पनि लिएर आएँ है। मिठै छ रियल जुसमा हल्का पानी हालेर पातलो बनाएर छ, मिठै छ। सो अब हामी चाहिँ खानेछौँ।
मिठो।
सो हाम्रो ब्रेकफास्ट टेबल चाहिँ यस्तो छ है, फ्रुट्स, कफी, जुस। जुस पनि प्रभातले खाने हो, कफी पनि प्रभातले खाने हो।
होइन, जुस त उसले ल्याइदिएको।
मेरो चाहिँ अमेरिकन र इन्डियन मिक्स, उहाँ त पुरै अमेरिकन।
पुरै।
पुरै फ्रुट्स भयो आयो। सो अब म नि खाना देखाउँछ। मलाई यस्तो मन चाहिँ ससेज पऱ्यो। अनि म एकचोटि यो तपाईँले त्यो देखाउनु भयो, म एकचोटि ट्राई गर्छु ल यो छोले।
मुख बिगार्नु हुँदैन है।
पकाएर चाहिँ अलिकति मसला जस्तो रहेछ, हल्का हल्का गुलियो।
यसमा त्यही भएर प्याज र खुर्सानी हाल्नुपर्छ एक्स्ट्रा।
Thank you, हामी खानेछौँ। सो गाइज, म चाहिँ रेडी भइसकेँ। हामी ब्रेकफास्ट खाएर आएर अनि त्यसपछि म नुहाइधुवाइ गरेर अनि हल्का थोरै मेकअप गरेर म चाहिँ रेडी भइसकेँ। अनि अहिले
Good morning. Good morning.
Good morning अघि भइसक्यो, मैले अघि नै गुड मर्निङ गरिसकेँ।
ए भनिसक्यो यहाँ।
प्रभातले गुड मर्निङ, गोराहरूले गुड मर्निङ भनेर गयो। प्रभातले खास तपाईँहरूलाई भन्न खोज्नु भएको, तर अब हामी जाँदैछौँ पोखरा घुमघाम गर्नलाई।
ल गाइस, अब
हामीलाई थाहा छैन हामी कहाँ पुग्छौँ, लेक साइडको टार्गेट गरेर हिँड्दैछौँ, तर हामी लेक साइडसम्म पुग्छौँ कि पुग्दैनौँ चाहिँ अब हामीलाई पनि थाहा छैन।
लेक साइड थाहा छैन,
हिजो हामी यहाँसम्म चाहिँ आएको थियौँ, त्यहाँबाट फेरि कहाँ जाने कहाँ जाने भनेर फेरि फर्केर चाहिँ गयौँ। अब हामी जाँदैछौँ, कहाँ पुग्छौँ देखाउँछौँ।
जाँदैछ जाँदैछ। तिमी रोड चाहिँ आफ्नै हो कि के हो ब्रो?
देखो मेरा यस्तो गर्ने रोड त आफ्नै हो नि, पोखरामा आएपछि त आफ्नो त हुनै सक्दैन,
कसको रोड हो रे?
आफ्नै रोड हो, आफ्नै पोखरा हो।
आफ्नै पोखरा हो।
अब हामी यताबाट चाहिँ यस्तो लाग्छौँ हो।
होइन होला, बिजिपीतिर जाने कि?
अस्ति हामी नै त्यहाँ नजाने,
बिजिपीबाट नजिकै देखाएको थिएँ कि मैले।
त्यहाँबाट नजिकै छैन होला। अनि त्यहाँ ठ्याक्कै त्यहाँ पुगेपछि एकजना कसैलाई सोधौँ, अनि त्यसपछि सोधेर हामी
समग्रमा हामी घलेगाउँदेखि यहाँसम्म आइपुग्दाखेरि तपाईँलाई कस्तो फिल भयो त बाटोको यात्रा?
मलाई चाहिँ ठिकै ठिकै लाग्यो। एकछिनको लागि राम्रो लाग्छ, फेरि एकछिनमा कस्तो गाह्रो हुन्छ, तर राम्रै हो। गाह्रो भएपछि त
अफ रोडमा रमाइलो भयो कि पिच रोडमा जाँदाखेरि रमाइलो?
पिच रोडमा अफ रोडमा रमाइलो लाग्दैन, मलाई कहिले पनि लाग्दैन अफ रोडमा।
सबैभन्दा ठुलो उपलब्धि के भयो त? एकछिन
घरले गाउँ घुम्न पायो
बाटोको कुरा गरेँ मैले। सबैभन्दा ठुलो उपलब्धि यसपालि तपाईँलाई भमिट भएन हो?
भएन मलाई योपालि, तर कान चाहिँ बन्द भएर यस्तो गाह्रो भएको थियो। भविष्य मलाई भएन, एकचोटि चाहिँ हुनु लागेको थियो मलाई, किनकि मैले त्यो लाते कफी आइस लाते खाएको थिएँ, त्यहाँबाट त ल उयो चाहिँ लेक सेन्टर।
एकचोटि चाहिँ गाह्रो भयो। आएर लो, अब हामी खोलाको किनारमा कसरी पुग्छौँ भनेर चाहिँ let's see है त, हामी त सोध्छौँ कसैलाई।
अब हामी जाने यता कि यता?
ल प्रभा, तपाईँ सोध्नु न।
ओ यता यहाँ हुनुहुन्छ, यहाँ कोही हुनुहुन्छ यहाँ?
उहाँ मान्छे हुनुहुन्छ। सो यो चाहिँ हेर्नु कस्तो राम्रो ठाउँहरू छ है।
मलाई ठ्याक्कै लेकको किनारमा पुग्नु परेको थियो, लेफ्ट अगाडि चोकबाट लेफ्ट गएर फेरि अझ
सो यहाँ प्रभातले चाहिँ होइन भन्नुभएको थियो, तर त्यहीँबाट जानुपर्ने रहेछ। मैले भनेन यहाँबाट जाने भनेन,
ल मलाई चाहिँ थाहा थिएन नि त।
मलाई थाहा छ क्या।
पोइन्ट फाइभमा खिच्या हो तपाईँले?
अनि तपाईँले जुन मैले दिनुभएको त्यही नै।
0.5मा।
सो अब हामी जानेछौँ, धेरै भिड सबै नखिचौँ होला, त्यहाँ लेक साइडमा गएर
5 मिनट लाग्छ भन्यो, खै मैले गुगल म्यापमा हेर्दाखेरि त हिँडेर 15 मिनट देखाइरहेको थियो। मलाई चाहिँ यहाँभित्र पनि जानु मन छ, के छ भनेर देखाउ त यो। यहाँ म गएको छैन यसो, यहाँ चाहिँ सपिङ सेन्टरहरू के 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 छ अरे होइन, म गएको छैन क्या अहिलेसम्म।
के के भनेर लेक
ए त्यही त रहेछ लेक साइड, यहाँ पनि गएको जस्तो छ।
होइन त्यो कहाँ पुग्ला फेरि हामीहरू।
ए हो, ल
सो अब हामी चाहिँ जाँदैछौँ है। अनि उता लेक साइड पुगेपछि चाहिँ अनि हामी फेरि भिडियो बनाउँछौँ ल।
सो गाइस हामी चाहिँ के अरे पोखरा हुँदा आइछ, फेवामा आइसक्यौँ। अनि प्रभातले भन्नुभएको थियो 15 मिनट लाग्छ भनेर 5 मिनटमा आइपुग्यो हामीहरू यहाँ।
होइन 10 मिनट लाग्यो होला।
10 मिनट लाग्यो होइन, एकैछिन 15 मिनट लाग्छ कहाँ जानु भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ जसरी नै हेर्नु भनेको 15 मिनट लागेर नि हेर्ने भनेको त 5 मिनटमा आइपुगिरहेको।
लास्ट टाइम हामीले बोटिङ गरेको ठाउँ चाहिँ कहाँ अरे?
जस्तो हामी त्यहाँबाट यहाँ यही उता ठाउँ थियो, त्यहाँबाट त्यो उतातिर हामी यहाँबाट बोटिङ गरेर पल्लो उता कुन चाहिँ ठाउँ पुगेको थियो हामीहरू थाहा छैन है, कुन ठाउँ पुगेको थियो,
ऊ पारी हो, ऊ त्यो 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 यता गएको थियो हामीहरू।
उता पुगेको थियो
ठाउँको नाम चाहिँ बिर्सेँ।
दुनाटापट्टितिर।
दुना टोकरी, त्यहाँ के एउटा रिसोर्ट पनि छ कि?
त्यहाँ गएको थियो। अनि अहिले चाहिँ हामीहरू यहाँ यो चाहिँ नर्मल ठाउँ रहेछ, तर हिजो जुन गएको थियो नि मलाई जस्तो लाग्छ ऊ त्यो ठाउँहरू क्या हिजोको थियो नि त्यो बेलुकाको हो, त्यो त्यहाँ जस्तो लागिरहेको छ मलाई।
अँ त्यतातिर होला। कफी ब्रेक
अनि यहाँ चाहिँ ठिकै ठिकै ठाउँ रहेछ, तर यो ताल चाहिँ कस्तो अर्कै अलि त्यस्तो राम्रो देखाएको छैन योपालि।
किन
नर्मली कस्तो हुन्छ भने हरियो निलो हुन्छ नि, छैन आज कालो कालो देखेँ मैले त।
निलै छ त।
अब हामी चाहिँ यहाँबाट यसो वाक गर्छौँ, अनि बिचमा केही यस्तो नौलो चिज देख्यो भनेदेखि चाहिँ भिडियो गर्छौँ होइन।
ल हिँड, ल हिँड, ल धेरै भयो, धेरै 1 मिनट भयो ब्रो।
भनेदेखि हामी कुरा गर्दै हाम्रो टाइम गर्दै हिँड्छौँ भन्ने।
फेवा लेक आइपुग्यौँ।
हामी चाहिँ हिँडेर यहीँ आइपुग्यौँ। अब पोखरा आएपछि देखाउने के यही देखाउने, हेरेको हेरेको गर्नु छ भने लड्दै।
लड्दिनँ म,
तर दिउँसो चाहिँ त्यति साह्रो रमाइलो रहेन रहेछ।
रमाइलो
चस्मा नसलो पुरा सुरु घाम लाग्यो। दिउँसो त्यति राम्रो रहेन रहेछ। बेलुका चाहिँ हिजो कस्तो राम्रो थियो यो एरिया, झल्ल मल्ल है, कहाँ पुगे जस्तो थियो। अहिले चाहिँ नर्मल रहेछ। अनि हिजो अलिअलि हामीले देखायो होला भिडियोमा, त्यो साइड साइडमा नि नर्मल चिया अनि स्ट्रिट फुडहरू राखेको थियो, अहिले चाहिँ छैन रहेछ। अब हामी त्यहाँसम्म पुग्छौँ, त्यहाँदेखि फेरि फर्किन्छौँ है।
साइकल आयो।
कि त्यहाँ कहीँ बस्ने ठाउँ छ भने चाहिँ बस्छु ठाउँ कुरा गरेर। तर मलाई त साँच्चै त्यहाँ झन् ठाउँ थिएन होला, त्यो पनि जाउँ आउँ।
जानु माछामा जाउँ ल, हिँड्दै हिँड्दै
यहाँको उसहरू देखेर भइसक्यो के तल हामी
नक्कली।
सो हामीले चाहिँ यहाँ बस्ने ठाउँ पायौँ एउटा बल्ल बल्ल। अब हामी यहाँ एकछिन बुढाबुढी कुरा गर्दै बस्छौँ, त्यसपछि के हुन्छ थाहा छैन मलाई। झगडा पर्छ बुढाबुढीको। यता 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 तपाईँलाई यता भन्छु म, क्यामेरा दिनु न क्यामेरा। म त भएर चिज देखाउँछु है। आज प्रभात एकदमै ह्यान्डसम भएर आउनुभएको छ, ल ह्यान्डसम भएर, ल
हो आफैलाई ह्यान्डसम लागेको छ
ह्यान्डसम ह्यान्डसम,
सधैँ कालो कालो कपडा लगाइरहेको थिएँ, अनि अझ चाहिँ व्हाइट लगाएको
ल आज एकदम ह्यान्डसम बनेर टुरिस्टै बनेर आउनु भएको है।
हो नि।
सो अब हामी चाहिँ यहाँबाट हेर्दैछ
मलाई यो चरा एकदम गौथली भन्छ, यो चरा होइन, कालोदेखि उडेको, मलाई गौथली भन्छ, मलाई मनपर्छ।
भइसक्यो। अनि के
स्कुलको बेलामा यसको बारेमा एउटा कहानी पढ्नु पर्थ्यो क्या, हामीले कहानी पढ्नु पर्थ्यो कि गौथलीको बारेमा। म पछि भन्छु पूजालाई।
ल के छ होइन उनीहरू खानु राम्रो आज सिनहरू।
अँ नक्कली।
सो अब हामी चाहिँ खानेवाला छौँ bubble tea.
Hello, good morning.
बबल टी बन्छ अहिले? हजुर। भनिला एउटा भनिला गरिदिनु।
भेनिला।
होइन, महँगो त त्यस्तै रिजनेबलै हो, 250 त्यस्तो
सो अब हामी यहाँबाट चाहिँ यस्तो जान्छौँ जान्छौँ, पुग्छौँ पुग्छौँ, दिदीको कल आउँछ अनि दिदीले हामीलाई पिकअप गरेर लानुहुन्छ अरे। सो त्यही होला भयो।
भयो।
उनीहरू होटलहरू देखाइदिनु।
औ त्यहाँ चाहिँ फिसिङ गर्दै हुनुहुन्छ है, ऊ देख्नुभयो होला तपाईँले, देख्नुभयो होला है।
फिसिङ गर्दै हुनुहुन्छ। मलाई खासमा बबल टी खान मन थिएन, तर प्रभातलाई इमर्जेन्सी परेको थियो, त्यही भएर लिइदिएको।
त्यस्तो कुरा पनि भन्नुपर्छ। होइन, म रेस्टरुम जान्छु यहीँ ब्रेकमा भनेको थिएँ, उसले चाहिँ खाने भन्यो भने जे पाए त्यही भनिदिन्छ है मेरो बुढी त, जे मन लाग्यो त्यही बोलिदिन्छ।
मलाई चाहिँ अलि जे मन लाग्छ त्यही बोल, मायामा जालझेल भएकै छ भयो।
म्याडमजीले यहाँ
मलाई प्रभातले गाली गर्दै हुनुहुन्छ भने मलाई किन गाली गर्नुभएको भन्नु त?
मैले कहाँ गाली गरेँ खै? म्याडमजी र मेरो हाइट सेम भएछ ल, मभन्दा अग्लो म्याडमजी भएछ ल है।
तर मैले हिल पनि लगाएन, देखाइदिनु त, हिल पनि लगाएन।
ए हो, अनि म यस्तो भुइँमा हिँडेको चाहिँ कसले हेर्छ त नि? म भुइँमा साइड वाकमा नहिँडेर
अब हामी चाहिँ है यो पछि हामी खाना खान जाँदैछौँ त है। दुना टपरी भन्ने ठाउँ, यहाँको क्या मिठो हुन्छ त्यो खानेकुरा ठाउँ है। त्यो
म कहाँ छ देखाइदिने, म घुमाइदिन्छु क्यामेरा है।
यहाँबाट अलिक देख्दैन अलिक, त्यो ऊ त्यो पारी पुग्नुपर्छ हामीहरू।
ऊ त्यो बिल्डिङ छ नि, देखिँदैन रहेछ, देखिँदैन रहेछ।
अनि
हो यो एरिया हो, त्यहाँ जानुपर्छ हामी।
त्यस्तै पारी पुग्नुपर्छ, हो त्यो पारी पुग्नुपर्छ। अनि हामी चाहिँ हिँड्दैछौँ, दिदीले चाहिँ हामीलाई त्यो जाने ठाउँतिर चाहिँ हिँड्दै गर भन्नुभएको छ, तर 20 मिनटपछि चाहिँ तर हामी चाहिँ अलिक हतारेर हिँड्दैछौँ।
त्यहाँको खाना कस्तो लाग्यो?
अनि लास्टमा हामी खाएको त्यो एकदमै मिठो थियो क्या, त्यहाँ चाहिँ एकदमै मिठो थकाली के हो खाना सेट पाइन्छ, एकदम मिठो हुन्छ क्या त्यो दुना टपरी भन्ने ठाउँ हो पोखरामा।
लास्ट टाइम खाएको थियो नि। थकाली। तपाईँहरू पनि आउन सक्नुहुन्छ।
तपाईँ पनि आउन सक्नुहुन्छ।
मेरो बुढीको डाइलग एकदम राम्रो छ, तपाईँहरू आउन सक्नुहुन्छ, एकदम राम्रो छ, आउन सक्नुहुन्छ।
यसो हो नि त, अब मिल्कसेक ठिकै छ, नर्मलै रहेछ।
यो मिल्क सेक कस्तो लाग्यो तपाईँलाई? होइन यो बबल टी हो है,
बबल त्यो कति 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 लियो यहाँ?
290 लियो स्मलको।
290 भनेपछि उता काठमाडौँको भन्दा महँगो। नर्मली काठमाडौँमा 250, 240, 200, 250 पर्छ त्योभन्दा।
त्यो बिगकै त्यस्तो पर्छ होला सायद है। त्यस्तो धेरै महँगो त होइन,
तर यहाँ चाहिँ 290 भनेपछि होइन, ऊ सस्तै होइन, महँगै हो।
उस्तो त्यस्तै हो,
हिजो हामी आएको ठाउँ कता थियो?
40 रुपियाँ भन्दा उति अगाडि हो अझै, भर्खर त्यहाँ आयो।
हामी हिजो आएको, हामी दिउँसो देखाउँछौँ ल, कफी ब्रेक्स भन्ने।
यो हिजो हामीले खै कहाँ गयो यो रोटी पिङ देखेको थियौँ होइन, अब कफी ब्रेकनिर हिँड्दै हिँड्दै आइपुग्न हामी।
हिजो बेलुका हामी हिँड्दै हिँड्दै पोखरामा हिँड्दै हिँड्दै गर्ने, अलिक हिँड्दै नै मजा आउने है।
वाक। तर इभिनिङको एम्बियन्स र अहिलेको एम्बियन्समा धेरै डिफ्रेन्स। अहिले चाहिँ पुरै खाली खाली छ होइन, राति चाहिँ क्राउडेड हुन्छ। के यो ल यहाँ हेर्नु र यो खै के हो यो रथ जस्तो
होटलमा क्या
है, ओपन हाउस लेखेको छ।
राम्रो रहेछ।
ए अँ ठ्याक्कै त्यो चेयर सिस्टम बनाएर रहेछ है, तपाईँहरूले देख्नुभयो कि भएन? म देखाइदिन्छु।
हामीले दुना टपरी दिएको दुना टपरी।
यो डुना टपरी खै त, टपरी दुना टपरी। जाउँ हामी पहिला
सो ठाउँ चाहिँ सानै छ, त्यस्तो धेरै ठुलो हाइवे छैन, तर खाना चाहिँ मिठो छ है, एक number.
एक number fish fry, fish gravy, cauliflower, spinach.
भन्नु मन
Brother एकैछिन आउनुहोस् त, ल खानै भयो। अब हामीहरू खाना खान लागेको दुना टपरीमा है। त्यहाँ देखाउ त एकचोटि माछा
सो हाम्रो चाहिँ खानेकुराहरू सकिसक्यो है, खाना खाएर अब चाहिँ हामी जाँदैछौँ। यहाँको भ्यू देखाइदिन्छु म, भ्यू।
सबै भन्नुपर्छ नि।
प्रभा जाँदै हुनुहुन्छ, वे प्रभा चाहिँ यसरी गइरहेको छ, यसरी हिँड्नुहुन्छ है, हो यसरी ठ्याक्कै यसरी हिँड्नु हो, यसरी फर्किनु भयो।
ऊ त्यहाँ पिङ पनि खेल्छौँ।
अब
कफी पनि देखाइदिए।
कफी होइन यो,
होइन रे,
होइन
किन यस्तो छ? मैले भनेको चिज नपत्याउने।
त्यो कफी होइन। हामी कहाँ आइपुगेछौँ भनेको त बार्बिक्यू बिच पोखरा।
हाम्रो पछाडि हेर्नु, हाम्रो पछाडि हेर्नु त कति राम्रो ठाउँ छ।
नाम चाहिँ के हो यसको? The beach.
The beach. जुन ठाउँमा बिच छैन त्यसको होटलको नाम त बिच।
यहाँ छ बिच।
यो बिच होइन, यसको बिच यहाँ छ है अगाडि।
ए बिच यसको
तर मलाई बिचमै गर्छु, मान्छु मैले चाहिँ बिचै हो भनेर। तर प्रभातले चाहिँ मलाई यो बिच होइन, यो ताल हो भन्नुहुन्छ। मेरो लागि चाहिँ बिच नै हो, ताल हो नि त।
बगर हो,
ताल के भन्छ नि यसलाई, के भन्नुहुन्छ ताल कि के अरे?
तालै हो, लाग्छ।
तर त्यहाँ म्युजिक बजिरहेको थियो, त्यो कपिराइट लाग्छ नि। कस्तो करायो त माथि, धेरै मोटे भएर क्या हो। सो गाइस हेर्नुहोस्, अलिक देखेन।
ल साथीहरू, पूजाले पहिलोचोटि लाइफमा टच मी not भन्ने प्लान्ट देख्नु भएको छ।
अनि मैले चाहिँ अघि देखाइसकेको थिएँ, आफै टच गरेर देखाएको त। ल यहाँ फोकस गर्नु त, के भएन त? ए यहाँ ए देखाउनु यता देखाउनु न।
तपाईँको फेस देखाउनु पऱ्यो नि।
ल ए यहाँ फोकस गर्नु क्या, यता फोकस गरौँ, यता फोकस गरौँ, यता फोकस गरौँ। किन यस्तो भएको यो? त म्याजिक जस्तो छ, म्याजिक।
ल अब जुम गर्छु है।
यो चाहिँ म्याजिक जस्तै भयो। यो त होइन, आउने थियो नि।
यहाँ टन्नै छ त।
यहाँ ठुलो हेर त,
अब यो आफै उठ्छ कि उठ्दैन?
उठ्छ आफै। कति रमाइलो लाग्यो उसलाई, कस्तो रमाइलो लागिरहेको छ।
त्यो देखेको थिएन पहिला।
देखाएको थिएन।
मलाई यो त मैले म्याजिक गरेर जस्तो लाग्यो त।
ल भयो भयो भयो, धेरै भयो video.
Bye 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 bye.
See you next time Pokhara.
So guys हामी चाहिँ चेक आउट गऱ्यौँ भर्खरै। अनि आज हाम्रो अहिले 6:20को फ्लाइट छ यति एयरलाइन्सबाट।
तपाईँलाई खोज्दै हुनुहुन्थ्यो क्या तल रिसेप्सनमा पहिला,
अनि हामी मलाई नजिकै लाग्यो प्लेनमा त एकदम कति आउने चढ्या मात्रै थियौँ, अलिकति झर्ने बेला भइसकेको थियो क्या।
रिसेप्सनमा तपाईँलाई खोज्दै हुनुहुन्छ क्या, हजुरलाई खोज्दै हुनुहुन्छ रिसेप्सनमा माथि कल्याणलाई भनेर।
सो यो चाहिँ उहाँको हेर्नुहोस्, मैले बिहान पनि देखाइसकेँ।
ल त आउनु
सर त्यहाँ हुनुहुन्छ। अब हामी जान लागेको काठमाडौँ, फेरि पनि त्यो घिसिपिटेको लाइफमा ब्याक टु। अब हामी जाने। ऊ आशा दिदी चाहिँ कहाँ जानुभएछ?
दिदीको रुममा हुनुहुन्छ।
ए सो गाइज हामी चाहिँ पोखरा छोड्दैछौँ। अहिले चाहिँ हामी एयरपोर्टमा आइसक्यौँ। अनि यो चाहिँ हाम्रो लगेज, पोखरा छोड्दैछौँ। सो गाइज अब चाहिँ हाम्रो चाहिँ
Flying home,
home
फर्किने दिन।
त्यो पोखराको एयरपोर्टै कस्तो राम्रो छ है, पोखराको एयरपोर्ट कति राम्रो छ है, एकदम राम्रो छ है।
धेरै दाइ क्या।
एकछिन गाइज फाइनली हामी चाहिँ अब जान लागेको छौँ। हाम्रो चाहिँ लगभग कति घन्टा, 1-1.5 घन्टापछि चाहिँ फाइनली अनाउन्समेन्ट गर्यो यति एयरलाइन्सको। अनि बाहिर चाहिँ एकदम मौसम खराब छ, मलाई चाहिँ एकदम डर लागिरहेछ। सो हामी राम्रोसँगले काठमाडौँ पुग्न सकोस्। फाइनली हामी चाहिँ जाँदैछौँ आफ्टर 3 आवर्स। अनि हामी जाँदैछौँ। ल bye bye Pokhara, bye bye Pokhara, bye Pokhara.
बोलाएकै थाहा पाएन त हामीलाई, कुरिरहेको छ। हामी लास्ट परे जस्तो प्यासेन्जर त
अनि हामीलाई थाहै पाएन, हामीलाई त नाम बोला,
नाम लिएर बोलाइदिएर दिन्छु ब्याग।
म त प्रभातको नाम आउँदा क्या तर्सिरहेको के भएछ भनेर।
अब हामी जाँदैछौँ, म तपाईँलाई प्लेन देखाउँछु। बाई। मेरो तपाईँसँग छ है बोर्डिङ। शुभयात्रा, शुभयात्रा।
टोपी भेट्यो।
अब चाहिँ हामी जाँदैछौँ, अब हामी जाँदैछौँ।
सी you भन न, कस्तो भएको?
मलाई डर लागिरहेको छ,
डराउनु पर्दैन।
वेदर हावा लागिरहेको छ।
त्यो लगेजको स्टिकर चाहिँ कोसँग छ?
सो गाइज, हामी चाहिँ आइसक्यौँ काठमाडौँ, पोखरा टु काठमाडौँ। सो हामीहरूको भ्लग भिडियो चाहिँ यति नै हो, हेरेर इन्जोय गर्नुभयो होला। हामी एकदम धेरै कति छिटो आइपुग्नु पनि 3-4 घन्टै ढिलो लेट भयो। सो यो भ्लगलाई हेर्नु होला अनि इन्जोय गर्नु होला। रमाइलो भएको थियो हाम्रो ट्रिपहरू, एकदमै रमाइलो भयो, एकदमै रमाइलो गऱ्यौँ हामीले। कतिको त मैले भिडियो गरेँ, कतिको भिडियो गरिनँ होइन। सो सबै कुरा ठिक भयो। भिडियोलाई हेरेर लाइक, कमेन्ट एन्ड सब्सक्राइब।